हामी गण्डकी प्रदेशको यो समतल भूमिमा रहेको कावासोती, हामी कावासोती नगरवासीहरू कावासोतीमा पानी ल्याउनु पर्छ भनेर लाग्ने हाम्रा अग्रज हाम्रो बीचमा नहुनेलाई म सर्वप्रथम उहाँहरूलाई श्रद्धा सुमन गर्न चाहन्छु। आज हामी मानव जीवनको निम्ति अति महत्त्वपूर्ण खानेपानी, यो खानेपानीको 25औं साधारण सभा गर्न गइरहेका छौँ। मैले यसको इतिहासतिर म फर्किन्न। मेरो अनन्य मित्र महेन्द्र पोखरेलले केही कुराहरू भनिसक्नु भएको छ, त्यही नै मेरो हो। कावासोती हिजोको कावासोती र आजको कावासोती रूपान्तरण भएको छ। कावासोतीको विकासको निम्ति हामी सङ्घीयतामा गइसकेपछि हामी जिल्लाको सदरमुकामको रूपले यहाँ अवस्थित पनि छौँ। हाम्रो अपेक्षाहरू धेरै छन्, कामहरू थोरै हुन सक्छन्, हाम्रो साधन स्रोतले चाहिँ हामीलाई कमी गर्न सक्छ। त्यस भएको हुनाले गण्डकी प्रदेशको यो नवलपुर जिल्लाको खानेपानी आफूलाई कम्पिटिसनमा अगाडि गइरहेको छ। छिमेकी खानेपानी, हामीभन्दा पहिला जेठो खानेपानी देवचोली नगरपालिकामा रहेको प्रगति नगर खानेपानी को वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष तथा खानेपानी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्ना धारणाहरू राख्नुहोला। हामी साबिक नवलपरासीको पहिलो खानेपानी बेलडिया खानेपानी, दोस्रो प्रगति नगर खानेपानी, तेस्रो कावासोती खानेपानी, यसरी विकसित 2036तिर भएको हामी पाउँछौँ। हामी यो सहरमा रूपान्तरण भइरहँदा, जिल्ला सदरमुकाममा रूपान्तरण भइरहँदा यसको श्रेय यो खानेपानीले लिएको छ। सायद खानेपानी हामी सञ्चालन गर्न नसकेको भए हाम्रो सदरमुकाम यहाँ बस्ने थिएन होला। म टिप्पणी गर्न चाहन्न, कहाँ बस्नु भनेर त्यो कुरालाई अहिले यहाँहरूको बिचमा म अभिव्यक्ति गर्न चाहन्न। हामी सदरमुकाम यहाँ भइसकेको छ, हाम्रा भवनहरू बनिरहेका छन्, हामी सहरमा रूपान्तरण भइरहेका छौँ। त्यसो भएको हुनाले धेरै कुरा अध्यक्षको प्रतिवेदनले पेश गरिरहनु भएको छ। म बधाई शुभकामना भन्न चाहन्छु। यहाँहरू जसरी सहभागिता भएको छ, सबै क्षेत्रमा सबै काममा यसरी सहभागिता रहनुभयो भने हाम्रो कावासोती सुन्दर कावासोती बन्नेछ, हाम्रो कावासोती सभ्य कावासोती बन्नेछ। यो भनिरहँदा कावासोती एजुकेसन सिटीको निम्ति, शैक्षिक नगरीको निम्ति विकसित भएको छ। हाम्रो छिमेकमा रहेको कुमारवती क्याम्पसको यदि हामी स्थापना गर्न नसकेको भएदेखि, यहाँ अध्यक्ष यहीँ हुनुहुन्छ, सायद हामी विकासको खुड्कातिर हामी जाने थिएनौँ। त्यसमा लाग्ने अग्रजहरूले, कलेजको स्थापना गर्ने अग्रजहरूलाई म सम्मान दिन चाहन्छु। कावासोतीको विकास कुमारवती बहुमुखी क्याम्पस, कावासोतीको विकास कावासोती खानेपानी, कावासोतीको विकास अहिले सङ्घीयता पश्चातको जिल्ला सदरमुकाम। त्यसो भएको हुनाले तपाईँहरू नगरवासीहरू, तपाईँहरूको मनोबल उच्च हुन आवश्यकता हो। त्यसो भएको हुनाले यो खानेपानीले जति प्रतिवेदन पेश गर्यो, जति कुरा गर्यो, म थोरै कुरा मात्र थोरै यहाँहरूलाई सेयर गर्न खोजेँ। आज अनुदान दियो, आज चाहिँ धेरै कुरा खानेपानीले आफ्नो लक्ष्यलाई लगेको छ। म 2057तिर म यहाँहरूलाई थोरै स्मरण गराउन चाहेँ। दुईटा गाउँ विकास समितिका चाहिँ सचिवहरू, कावासोती तत्कालीन कावासोतीको सचिव र तत्कालीन शिव मन्दिरको सचिवले 12 करोड 60 लाखलाई यदि ब्याङ्क ग्यारेन्टी नदिएको भए अहिले हामी खानेपानी चलाउन सकिन्थ्यौँ। यहाँ श्रीधरले यो हुनुहुन्छ, गइसक्नु भएछ। श्रीधरजी र म सँगै जाँदा 10 वर्ष जनयुद्ध, अन्यथा नमान्नु होला, राजनीतिमा त्यो हुन्छ। दुम्कौलीको स्वास्थ्य लिएर सिसोको रुख काटिएको जम्मा हामी 3 मिटरले हामी त्यो 10 वर्ष जनयुद्ध र त्यसको प्रभावमा हामी परेका थियौँ।
सायद हामी 5 मिनट ढिलो भएका भए हामी त्यहीँ हुन्थ्यौँ। त्यसरी यसको सम्झौता गर्ने बेलामा श्रीधर भट्टराईसँग सँगै मोटरसाइकलमा काठमाडौँ गएका अतीतका कुराहरू पनि छन्। र आज तपाईँहरू एउटा सुन्दर सहरमा बस्ने नगरवासीहरू यो खानेपानीले तपाईँहरूको घर दैलोमा पुर्याएका छ र आगामी दिनका थुप्रै कार्यक्रम अध्यक्षज्यूले पेश गर्नुभएको छ। मानव जीवनको निम्ति जीवन्त यो खानेपानी, यो खानेपानीमा रहनुहुने हिजोका सम्पूर्ण प्रतिनिधिज्यूहरू र हामी यो खानेपानीलाई प्रयोग गर्ने यो नगरवासीहरू उच्च मनोबलको साथ यसका योजनाहरू, कार्यक्रमहरू, यसले गर्ने गतिविधिहरूलाई हामी सहयोग दिने अपेक्षा गर्दै आगामी दिनमा यो खानेपानी अरू सबल, सक्षम र होस् भन्ने शुभकामना दिन चाहन्छु। यो खानेपानीको पूर्व उपाध्यक्षज्यूले यो मिनरल वाटरको प्रयोग नगरेर यसैलाई प्युरिफाई गर्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने प्रश्न गर्नुभएको छ। हामी अरू भने हामी हाम्रो घर यसलाई नतताइकन खान्छौँ, यहाँ हामी मिनरल वाटर खान्छौँ। यो मिनरल वाटर कति शुद्धता छ भन्ने कुरा हामी कसरी जान्ने? त्यसो भएको हुनाले आगामी दिनमा यो खानेपानीले विशेष यी कार्यक्रमलाई सुधार गर्दै आत्मनिर्भरको बाटो जाने शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।